नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज सानेपामा बसेको अनुशासन समिति बैठकले खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको समितिका संयोजक तारामान गुरुङले जानकारी दिए। खड्काले कार्यवाहक सभापतिको हैसियतमा पटक पटक विज्ञप्ति जारी गर्दै आएका थिए। उनलाई कार्यवाहक सभापति हैसियतमा विज्ञप्ति जारी नगर्न यसअघि अनुशासन समितिले सचेत गराए पनि चैत 30 गते फेरि विज्ञप्ति जारी गरेका थिए। तत्कालीन उपसभापति खड्कालाई असोज 28 गते तत्कालीन सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। तर गत पुसमा विशेष महाधिवेशन भएर गगन थापा नेतृत्वमा नयाँ कार्य समिति आएको छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको विरोधमा देउवा पक्ष सर्वोच्च अदालत गएकोमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन रहेको अवस्थामा आफू कार्यवाहक रहेको भन्दै खड्काले विज्ञप्ति जारी गर्दै आएका थिए। तर अनुशासन समितिले खड्काले नक्कली लेटर प्याड बनाएर नभएको जिम्मेवारी उल्लेख गरेको भनेको छ। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिको मिति 2082 चैत 18 गतेको निर्णयअनुसार विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत 14 गते अनधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एकपटकका लागि सचेत गराउने निर्णय भएको थियो, अनुशासन समितिले भनेको छ। साथै अनुशासन समितिबाट सचेत गराउँदा गराउँदै पनि नेता खड्काले चैत 30 गतेका दिन नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी खड्काले विज्ञप्ति जारी गरेका थिए। अनधिकृत रूपमा मिति 2082 चैत 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकोले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 को घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ, अनुशासन समिति सभापति गुरुङले भने। यता पूर्णबहादुर खड्काले भने पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताएका छन्। खड्काले भने यस्ता कुरा नगरौं, त्यतातिर नजाउँ, यस्ताको पछाडि लागेर हुन्छ। कांग्रेस सभापति गगन थापाले क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै सबैलाई वडा वडामा पुगेर सदस्यता अद्यावधिक गर्न निर्देशन दिएपछि खड्का विपक्षमा उभिएका थिए। गत चैत 30मा उनले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि कांग्रेसले कारवाहीको प्रक्रिया अघि बढाएको हो। यसअघि चैत 14मा पनि खड्काले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकको पक्राउको विरोधमा कार्यवाहक सभापतिकै रूपमा विज्ञप्ति जारी गरेका थिए। यसअघि केन्द्रीय अनुशासन समितिले चैत 18 गते कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनधिकृत वक्तव्य जारी गरेको भन्दै यस्तो कार्य नगर्न सचेत गराउने निर्णय गरेको थियो। गत चैत 30मा खड्काले पुनः कार्यवाहक सभापतिकै रूपमा विज्ञप्ति जारी गरेपछि कांग्रेसले 7 दिने स्पष्टीकरण सोधेको हो। यता जवाफ नआए आवश्यक कारवाही अगाडि बढ्ने अनुशासन समितिका संयोजक तारामान गुरुङले बताएका छन्। खड्काले भने आफूहरू अदालतको निर्णय कुरिरहेको बताए। विशेष महाधिवेशन अस्वीकार गरेको पक्षलाई सोधिने स्पष्टीकरण स्वीकार्य नहुने कुरा भनिराख्नु नपर्ने उनको भनाइ छ। यता कांग्रेसले प्रतिनिधि निर्वाचनमा पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा उजुरी दिन तोकिएको समय एक महिना थप गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत मसान्तभित्र नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसान्तसम्म थप गर्ने निर्णय गरिएको तारामानले बताए। तत्पश्चात प्राप्त हुन आएका उजुरी उप कुनै कारवाही नगरिने उनले बताए। उनले भने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का सन्दर्भमा पार्टीका सदस्यहरूले अनुशासन उल्लङ्घन गरेका भए सोको उजुरी 2082 चैत्र मसान्तभित्र नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिमा पठाउन निर्देशन गरिएकोमा सोको समयावधि 2083 वैशाख मसान्तसम्म थप गर्ने निर्णय गर्दछ। वैशाख मसान्तपछि प्राप्त हुने उजुरीमाथि कुनै पनि कारवाही नहुने बताए। कांग्रेसभित्र निर्वाचनको समयमा अन्तर्घात गर्ने र पार्टी अनुशासन नमानी अराजक गतिविधि गर्नेहरूमाथि छानबिन गर्न अनुशासन समितिले सक्रियता बढाएको देखिएको छ।